नेवारी ल्याङ्ग्वेजलाई, नेवार भाषालाई क्लास 8 सम्म पढाइँदैछ। क्लास 9, 10, 11, 12 चाहिँ सिबिएसईमा एफिलिएसन नभएकोले गर्दाखेरि चाहिँ है पढाउन सकेको छैन, त्यो चाहिँ पक्का हो। तर विशेष गरेर किन चाहिँ सिबिएसईमा चाहिँ एफिलिएसन भएको छैन? खालि नेवार मात्रै होइन, गुरुङ अरू पनि जातिहरू छ। तर किन भन्दाखेरि चाहिँ त्यो सिबिएसईमा एफिलिएसन हुनुको लागि चाहिँ तपाईँको इनरोलमेन्ट चाहिन्छ, इनरोलमेन्ट चाहिन्छ। तर अहिले चाहिँ के छ भन्दाखेरि छ, तपाईँको हाम्रो नेवार स्टुडेन्ट छ स्कुलमा छ, तर नेवार पढ्दैन छ, इनरोलमेन्ट छ, हामीले टिचर पनि एपोइन्टमेन्ट गरेका छौँ। 20 जना स्टुडेन्ट छ भने दुईजनाले मात्रै पढ्दैछ, दुईजनाको मात्रै इनरोलमेन्ट हो। त्यसले गर्दा तपाईँहरूको संस्थालाई म आह्वान गर्न चाहन्छु, नेवार गुठीलाई म आह्वान गर्न चाहन्छु, तपाईँले इङ्ग्लिस पढ्नै पर्छ, पक्का हो, नेपाली पनि पढ्नै पर्छ, त्यसको एक्स्ट्रा 1 घन्टा दिनमा आफ्नो भाषालाई दिँदा के हुन्छ? तपाईँले उहाँहरूलाई प्रोत्साहन गर्नुहोस्, मोटिभेट गर्नुहोस्, पढ्नै पर्छ भनेर। नत्र तपाईँहरू सबैजनाको सहमति भयो भने, सबै जातीय सङ्गठनको सहमति भयो भनेदेखि कम्पलसरी त्यो जातिको भाषा पढ्नै पर्ने अनि पास गर्नै पर्ने कानुन बनाउँछौँ हामी। त्यसो गरेपछि पढ्नै पर्यो त। त्यो यदि पढेन, नेवार त हो तर नेवार भाषामा पास गरेको छैन भने फेल हो कि नै भन्नुहोस् त? त्यो एउटा अनिवार्य रूपमा, तर तपाईँले हामीलाई सजेसन दिनुहोस्। यो मैले भनेर हुँदा यदि जातीय सङ्गठनहरूले सबै प्रतिनिधिहरूले चाहिँ लु त्यसो गरौँ भन्यो भने भाषाको डेभलपमेन्ट भएर जाइहाल्छ। अनि भाषा नसिक्ने पनि किताब चेपेर जाइहाल्छ, ट्युसन लिनु थालिहाल्छ। हो कि होइन? आज हेर्नुहोस् त, एउटा दुःख लाग्दो कुरो, हाम्रो सिक्किममा जनसङ्ख्या त घट्दैछ, हाम्रो फर्टिलिटी रेट घट्दैछ। दुईजनाको मृत्यु भयो भने एकजना मात्रै जन्मिन्छ, दुईजनाको मृत्यु भयो भने दुईजना जन्मेको भए पनि केही थिएन, तर दुईजनाको मृत्यु भयो भने एकजना जन्मिन्छ, त्यो रेसियोमा छ। त्यो त भयो तपाईँको हाम्रो पपुलेसन। तर आज भाषामा पनि हिजो अस्ति भर्खरै मैले कञ्चनजङ्घा विश्वविद्यालयका उपकुलपति डाक्टर आशिष शर्मालाई मैले सोधेँ, सर, उहाँ अहिले सिक्किम स्टेट युनिभर्सिटी, कञ्चनजङ्घा युनिभर्सिटी भाषाको है तपाईँको पोस्ट ग्रेजुएट हुन्छ। तर मैले सोधेँ, कस्तो छ भाषामा, के के छ, कतिको इन्ट्रेस्ट लिँदैछ स्टुडेन्टले भनेर मैले सोधेँ। भन्दाखेरि के भन्नु उहाँले, नेपालीमा ठिकै छ, जति कोटा छ त्यो कोटामा सबै छ स्टुडेन्ट, अनि लिम्बूको पनि ठिकै छ, तर भुटिया लेप्चाहरूमा चाहिँ कमी हुँदैछ सर भनेर भन्दैछ। त्यसले गर्दा सोच्नुपर्छ, किन कमी हुँदैछ? भुटिया भाषा पढ्ने किन कमी आयो? लेप्चा भाषा पढ्ने किन कमी आयो? अब सबै कमी कमी हुँदै आयो भने त कसैले पढ्दैन, भोलिको दिनमा त हामीले टिचर नै पाउँदैन। त्यसले गर्दाखेरि यो भाषालाई चाहिँ तपाईँहरूको सङ्गठनले, नेवाः गुठीले चाहिँ अनिवार्य रूपमा तपाईँहरूले सम्झाएर मोटिभेट गरेर, चाहे जति नै है उहाँहरू है तपाईँको सहरमा बस्ने होस्, चाहे उहाँहरू कुनै पनि अधिकारीको छोराछोरी होस्, उहाँहरूले चाहिँ नेवाः भाषा चाहिँ पढ्नै पर्छ भन्ने एउटा है तपाईँले नियम बनाइदियो भने राम्रो हुन्छ जस्तो लाग्यो। अनि हामीले जम्मै तपाईँको यो State Board of Indigenous Language Act बनाएर हामीले राई, गुरुङ, सुनुवार, मगर, भुजेल अनि तपाईँको नेवारी र अरू भाषाहरूलाई पनि हामीले इन्क्लुड गरेको छ यो बोर्डमा। यो बोर्डले भाषाको विकास गर्ने काम गरिरहेको छ। त्यस्तै प्रकारले अब हामीले यो जुन चाहिँ क्लास 8 सम्म मात्रै पढाउने काम भइरहेको छ, यसलाई हामी बढाउने काम पनि गर्छौँ। अनि त्यसको लागि हाम्रो तपाईँहरूको सङ्गठनबाट शिक्षक शिक्षिकाको पनि व्यवस्था हुनुपर्‍यो। तपाईँले शिक्षक शिक्षिकाको पनि तयारी गर्नुपर्‍यो। अब 8 मात्रै पढेको छ, उसलाई फेरि 8 पढाउनु त भएन, पठाउनु त भएन। त्यसले गर्दा क्वालिफिकेसन पनि बढाउने काम गर्नुहोस्। तपाईँको भाषाविदहरू तपाईँहरूकोमा हुनुहुन्छ, उहाँहरूलाई ल्याएर कसरी हुन्छ गर्ने, अनि जति पनि गर्नुपर्ने क्लास 9, 10, 11, 12 पढाउनको लागि, त्यसको लागि के गर्नुपर्ने, हाम्रो माननीय शिक्षा मन्त्री महोदय पनि यहाँ हुनुहुन्छ। झट्टैभन्दा झट्टै एउटा मिटिङ कन्डक्ट गरेर अगाडि बढ्ने काम गरौँ। तर हामीले हेर्नुहोस्, इनरोलमेन्ट बनाउने डिपार्टमेन्टको हातमा छैन, इनरोलमेन्ट बढाउने काम चाहिँ तपाईँहरूको संस्थाको हातमा छ है, यो चाहिँ तपाईँले बढाउनुपर्छ।